गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
प्रिय मित्र नमन, आज पनि स्वागत र अभिनन्दन छ तपाईको पावन उपस्थितिलाई। आत्मीय दीपकसँगै यो विनोद शर्माको। धेरै सन्तको बारेमा विगतमा बोलेको थिएँ। आज आध्यात्मिक आकाशको दिव्य तारा सन्त लाओत्सुको बारेमा र उनको पवित्र पुस्तक ताओ ते चिङको बारेमा चर्चा गर्ने अनुमति चाहन्छु। हुन त पुराना सन्तहरूको प्रामाणिक जीवन पाउन मुस्किल छ। जुन बेला भारतमा महावीर र बुद्धको आध्यात्मिक जगतमा निकै बोलबाला थियो, लगभग त्यही बेला छिमेकी राष्ट्र चीनमा पनि दुई महत्वपूर्ण सन्तहरू भए, लाओत्जु र कन्फ्युसियस। सुरुमा यी दुवै प्रशासनिक अधिकारी थिए, तर पछि प्रशासनिक कार्यबाट स्वैच्छिक अवकाश लिएर स्वतन्त्र भए। लाओत्सु कन्फ्युसियस भन्दा लगभग 50 वर्ष जेठा थिए। कसै कसैले भन्छन् 20 वर्ष जेठा थिए भनेर। कन्फ्युसियस सामाजिक सुधार र जनकल्याणको काममा आजीवन लागिरहे, तर लाओत्सु दुनियाँसँग विरक्त उदास थिए। लौकिक विषयवस्तुमा पटक्कै मन रम्दैन थियो उनको। एउटा अलौकिक प्यास थियो हृदयमा, त्यसकारण उनी एकान्तवासमा रम्न थाले। कबीरको झैँ थियो उनको जीवनचर्या। लाओत्सुको जन्मको बारेमा अनुमान के छ भने उनको जन्म उत्तरी चीनको हेनान प्रान्तमा भएको हो। कसैले ईसापूर्व 571 तिर जन्मेका हुन् भन्दछन्, तर कसैले ईसापूर्व 604 मा। प्रामाणिक चाहिँ 604 लाई नै मानिन्छ, किनकि चीनका प्रसिद्ध इतिहासकार सिजमा सियनले पनि ईसापूर्व 604 लाई नै लाओत्सुको जन्ममिति मानेका छन्। होएनसाङ प्रसिद्ध चाइनिज बौद्ध भिक्षु यात्री हुन् उनी। उनी पनि हेनान प्रान्तकै हुन्। वास्तवमा लाओत्जु उनको व्यक्तिगत नाम होइन मित्र, उपनाम हो। चीनमा नामको अन्त्यमा जु, जे जस्ता शब्दहरू जोड्नुलाई सम्मानको प्रतीक मानिन्छ। उनको पारिवारिक नाम ली थियो। लाओत्जु नामको केही अर्थहरू छन्। एउटा अर्थले भन्दछ वृद्ध बालक। सानैदेखि परिपक्व बालकलाई वृद्ध बालक भनिएको हुनुपर्दछ। अर्को अर्थ हो लाओ नाम गरेकी कुमारी आमाबाट उत्पन्न पुत्र लाओत्जु। अर्को अर्थ हो वृद्ध दार्शनिक र अर्को अर्थ हो ठूलो कान भएको। लाओत्सुको कान ठूलो थियो। ठूलो कानलाई शुभको प्रतीक मान्ने चलन छ। युवावस्थामा आफ्नो योग्यताको कारण पुरै प्रान्तमा प्रसिद्ध थिए लाओत्जु। त्यसकारण तत्कालीन सम्राटले लाओत्जुलाई आफ्नो प्रान्तीय राजधानी चाउमा बोलाइ पठाए र आफ्नो अभिलेखागारको प्रमुखमा नियुक्ति गरिदिए। त्यहाँ उनले चीनका पुराना सन्तहरू, महापुरुषहरूको ग्रन्थ पढ्न पाए। चीनको संस्कृति, इतिहास, दर्शन आदि इत्यादि विषयको विशेष अध्ययन गर्न पाए। उनले आफ्नो प्रौढ अवस्थासम्म काम गरे। त्यसपछि उक्त कामबाट अवकाश लिए। सम्भवतः 90 वर्षभन्दा बढी उनी बाँचे। यस बीचमा सम्राटले फेरि काम गर्नको लागि अनुरोध गरे लाओत्सुलाई, तर उनी राजधानीबाट अल्पिए र फेरि फर्केर आएनन्।
उनको सम्बन्धमा एउटा छोटो कहानी। एक दिन लाओत्जु एउटा सरोवरको किनारमा बसिरहेका थिए। सरोवरको जलमा कछुवाहरू खेल्दै थिए। ती कछुवाहरू कहिले किनाराको बालुवासम्म आइपुग्थे, कहिले विश्राम गर्दथे अनि फेरि सरोवरमा डुबुल्की मार्दथे। लाओत्सु उनीहरूको जल क्रीडा हेर्नमा तल्लीन थिए, मस्त थिए। त्यसै बेला सम्राटको एउटा मन्त्री उनलाई खोज्दै खोज्दै त्यहीँ आइपुग्यो र भन्यो, महाराज, तपाईँले सम्राटको कुरा किन नमानेको? उनको कुरो मानेर प्रमुख सल्लाहकार किन बन्न नचाहेको? किन यति महत्त्वपूर्ण निम्तोलाई बारम्बार अस्वीकार गरिरहेको महाराज? यसपटक त सम्राटले मलाई तपाईँलाई नलिकन नआउनु भनेर भन्नुभएको छ। कृपया यो प्रस्तावलाई स्वीकार गरिदिनुहोस् यसपाला। लाओत्सेले कुरो सुनेको नसुने गरी एकोहोरो सरोवरतिर हेरिरहे। एकछिन चुप लागेर उनले आगन्तुक मन्त्रीलाई भने, तपाईँ यी कछुवाहरूलाई देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यिनीहरूको आनन्दलाई अनुभव गर्न सक्नुहुन्छ। कति स्वतन्त्रतापूर्वक यी कछुवाहरू यता उता विचरण गरिरहेका छन्। यदि तपाईँले यी कछुवाहरूमध्ये कुनै एउटा कछुवालाई दरबार जानको लागि राजी गराउन सक्नुभयो भने म पनि तपाईँको पछि लुरु लुरु आउनेछु। मन्त्रीले कुरो बुझ्यो र टाउको निहुर्याएर त्यहाँबाट गयो। गोस्वामी तुलसीदास भन्नुहुन्छ, सन्तनको कहा सिकरी से काम। फतेहपुर सिकरीमा बस्नको लागि बादशाह अकबरले अनुरोध गर्दा आज्ञाको अवज्ञा गर्दै तुलसीदासले भनेका थिए, सन्तनको कहा सिकरी से काम। करिब 90 वर्षको आयुमा उनी शान्त, बोधयुक्त, चुम्बकले भरिएका थिए। उनले कहिले आफूलाई चर्चित तुल्याउन चाहेनन्। त्यही पनि उनको सुकीर्ति फैलिँदै थियो। मानिस चुम्बकले तानिए झैँ उनको दर्शनको लागि आउने गर्दथे। शिष्य समूहको घेरा स्वतःस्फूर्त रूपमा बढ्दै जाँदै थियो। एक दिन कन्फ्युसियस उनलाई भेट्नको लागि उनको कुटीमा झुप्रोमा आइपुग्छन्। कन्फ्युसियसको ग्रन्थ एनालेक्ट्समा यो मिलनको संकेत गरिएको छ मित्र। चाउ प्रान्तमा लाओत्सो 88 वर्षका थिए, कन्फ्युसियस 35 वर्षको थिए। त्यो बेलामा उनीहरूको भेट भएको हुन्छ। भेट हुँदा कन्फ्युसियसले एकदम विनयपूर्वक केही उपदेश गर्नको लागि आग्रह गर्दछन्। लाओत्सुले भन्न सुरु गर्दछन्, ती महापुरुषहरू जसको चर्चा तिमी गर्ने गर्दछौ ती सब त मरिसके, उनीहरूको हाड पनि गलेर माटोमा मिलिसके, मात्र उनीहरूको अब शब्द बाँकी छ। त्यही शब्दको सहाराबाट जीवित सन्तको शरणमा जाऊ। यति नै म तिमीलाई अहिले भन्न चाहन्छु। पछि कन्फ्युसियसले आफ्नो अनुयायीहरूको बीचमा लाओत्सुको खुब प्रशंसा गरे। प्रशंसामा उनले भने कि पक्षीहरू उड्नु, माछाहरू पौडनु, पशुहरू दौडनु, यी सबैसँग म परिचित छु। तर दौडनेहरू फस्न सक्छन्, पौडनेहरू बल्छीमा अल्झन सक्छन्, उड्नेहरू तीर वा गुलेलीले लागेर भुइँमा झर्न सक्छन्। तर ड्रेगनलाई केहीले पनि अड्काउन सक्दैन, बल्झाउन सक्दैन वा शिकार गर्न सक्दैन। लाओत्सु त्यो ड्रेगन हुन्, कन्फ्युसियसको भनाइ। प्रिय मित्र, चीनको संस्कृतिमा ड्रेगनको खुब महत्व छ। ड्रेगन भनेको सर्प आकारको पखेटावाला काल्पनिक प्राणी, जसलाई शुभ मानेर चीनमा पूजा गर्ने चलन छ, जसरी हिन्दूहरू गणेशजीको पूजा गर्ने गर्दछन्। यसरी कन्फ्युसियसले लाओत्सुको प्रशंसा गरे, तर कतिपय विद्वानहरूले यी दुई विद्वानलाई, यी दुई सन्तलाई विरोधी बताएका छन्। यो गलत कुरा हो। आज मैले लाओत्सुको बारेमा भूमिका मात्र उल्लेख गर्न चाहे। अब आगामी श्रृङ्खलाहरूमा लाओत्सुको उल्लेख गर्दै उनीद्वारा रचित ग्रन्थ ताओ ते चिङको विभिन्न अध्यायका सूत्रहरूमाथि आफ्नो अनुभूति पस्कँदै जानेछु। इतिहासकार सिज म सियनले के भन्नुभएको छ भने, he strove towards self concealment and remaining without name. उनी अन्तर्मुखी थिए लाओत्सु र सधैँ आफूलाई लुकाएर राखे। त्यही पनि उनको महिमा फैलोदो थियो, उनलाई मान्नेहरूको संख्या बढ्दो थियो। लाओत्सु उमेरको अन्तिम पडावमा थिए। आफ्नो पछाडि सम्प्रदायको निर्माण हुन्छ कि भन्ने कुराको चिन्तामा थिए। यस्तैमा एक दिन आफू बसेको नगरलाई छोड्ने योजना बनाए। परम्पराबाट प्राप्त जानकारी अनुसार मित्र, एक दिन बिहानै कसैलाई केही नभनिकन कालो गोरुमा चढेर, चीनको चलन हो यो, उनी चुपचाप कतै निस्के। नगरको सीमा पारी निर्जन प्रदेशमा जान खोज्दै थिए। सीमान्त क्षेत्रसम्म पुग्दा साँझ पर्यो। सीमा प्रहरीहरूले लाओत्सुलाई समाते, तर पछि बुझ्दा थाहा भयो उनीहरू लाओत्सुका अनुयायी रहेछन्। जब उनीहरूले लाओत्सुलाई चिने र उनको उद्देश्य थाहा पाए, ससम्मान लाओत्सुलाई रोके र सम्राटलाई सूचना पठाए, लाओत्सुले नगर छोड्दैछन् भनेर। सम्राटले सन्देश पठाए कि लाओत्सुलाई आफ्नो मौलिक विचारहरू लेख्न लगाएर मात्र सीमा पारी जान दिनु, उनको स्वतन्त्रतालाई हनन चाहिँ नगर्नु। लाओत्सु विवश भए। उनले भने, सत्य भन्न सकिँदैन, जे भन्न सकिन्छ त्यो सत्य होइन। यी शब्दहरू नै उनको ग्रन्थको प्रारम्भिक वचन बन्यो। लाओत्सु सीमाको त्यो क्षेत्रमा 3 दिन रोकिएर लगभग 5000 चाइनिज शब्दहरूमा आफ्नो विचारलाई सूत्र रूपमा सूत्रबद्ध गरिदिए, लेखिदिए। उनले ग्रन्थको नाम राखेनन्। पछि चीनका अर्का सम्राट जो उनका प्रशंसक थिए, उनले चाहिँ लाओत्सुको वाणीलाई ताओ ते चिङ भनेर सम्बोधन गरे। ताओको अर्थ हुन्छ नियम, ते भनेको सद्गुण सम्पन्न जीवन, चिङ भनेको पुस्तक। ताओ ते चिङ, विश्व नियम, सद्गुण सम्पन्न जीवन, तत्सम्बन्धी पुस्तक चिङ। आजलाई यति नै। प्रिय मित्र, आउँदो श्रृङ्खलाहरूमा उक्त पुस्तकमा उल्लेखित सूत्रहरूमाथि आफ्नो अनुभूति पस्कँदै जानेछु। नियमित श्रवणको लागि अनुरोध गर्दछु। तपाईँको दिन शुभ रहोस्। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।